राखेको थियो। त्यो केटीहरूसँग त्यो ड्राइभर जिस्काउने, बोल्ने, हाँस्ने। केटीले त्यहाँ के भन्छ भने हामीले सिट कहाँ बस्ने भने ड्राइभरले चाहिँ के भन्छ, यहाँ केबिनमा आउनु न, बस्नु पनि आनन्द छ, सुन्नु पनि आनन्द छ। क्यासेट बजाएर मजाले गीत बजाएर सुत्यो पनि सिरौ कमल छँदैछ। पछाडि त किन बस्ने त मस्केर त्यो केटीले बोलाएर त्यहाँ राख्यो। अनि ट्याक्कै उता खाना 1 बजी खायो होइन, 1 बजी खाना खाएपछि आएपछि त्यहाँबाट आधी घन्टापछि त्यो घटना भयो। म त निदाएकै छैन कि।
तपाईँ क्याबिनमा हुनुहुन्थ्यो कि बिचमा कता हुनुहुन्थ्यो, सिट कता हुनुहुन्थ्यो?
त्यो क्याबिनको पछाडि दुईवटा सिटको पछाडि।
क्याबिनको पछाडि।
हजुर, क्याबिनको पछाडि। अनि पुरै तिनीहरू त गफ गर्ने, क्यासेट बजाएर गफ गर्ने, गफ मजाले गफ गर्ने, हाहु गर्ने, आँखाको चाल गर्ने, के यता हाल्ने उता हाल्ने जस्तो गर्ने, स्वाट्टै गाडी त तल।
भनेको उनीहरू गफ गरे, गफमा भुलिरहेको थिए।
अँ, गफमा बोलिरहेको थियो। देखेको निदाएकै छैन म त। अरू मान्छे सबै झ्याप्पै खाना खाइसक्यो त, अरू त सबै निदाइसक्यो, म त निदाएकै छैन, निदाएकै छैन म।
अब जस अगाडि बसेका प्यासेन्जरसँग ड्राइभरले गफ गरिरहेको थिए। यता फेरि साउ गाडीको साउ पनि सँगै थिए।
गाडीको सौ त अलिक पछाडि थियो। गाडीको सौले चाहिँ खाना खानेसम्म उता बसबाटदेखि खाना खानेसम्म चाहिँ मान्छे हालेको हालेको गरेको उनीहरूले उतै प्याक भएको थियो, एयरपोर्ट त्यो बसबाट पनि प्याक भएको थियो। अनि उताबाट एक ठाउँमा हाल्यो, फेरि देखा एक ठाउँमा हाल्यो, खाना खाने ठाउँमा पनि हाल्यो कि एक ठाउँमा हाल्यो। पुलिसहरू 6-7 जना थियो गस्ती होइन। इन्सपेक्टरले के भन्नु, के गर तिमीहरू नगर गऱ्यो, कमसेकम भित्र त चेक गर्नु पर्दैन, यता मान्छे किन हालेछ, सिटभरि मान्छे, सिटभन्दा भरि मान्छे हालेको के रहेछ, क्याबिनभित्र के रहेछ भने चेक गर्नु पर्दैन हो कि होइन भन्दा?
गल्लीमा पनि मान्छे बसिरहेको थियो, मुढामा बसेको थियो।
हजुर, मुरामा एउटा मुरामा चाहिँ त्यो एउटा मोटो मोटो केटा बसेको थियो, त्यही गाडीको सौ 4जना, 2जना केटा 2जना केटी, 4जना गफ गरेर अनि पुरै त्यो म्युजिक बजाएर केटीहरू यसो त्यो कमल छ नि त्यो बेर्ने, त्यो बेरेर गफ गरेर पुरा म्युजिक बजाएर त्यो त अन्धेरोमा अरू खाना खाएपछि त पछाडिको मान्छे त झ्याप्पै सुत्यो।
अगाडि कतिजना थियो क्याबिनमा? चारजना। जसो उनीहरू गफ गरिरहेको थिए
म त सुतेकै छैन नि, म त सुतेकै छैन। सट्टै गाडी चाहिँ डाँडबाट तल झऱ्यो, झरेपछि त आधी मान्छे माथि भिरमा अड्क्यो, आधी मान्छे गाडी मुनि अड्क्यो। अनि बचाउ बचाउ आइया उयो भन्छ, कोही रुन्छ। एकजना त मैले एकजना दाइले मैले तानिदिएको बस मुनिबाट, मेरो त यो हातमा त फ्र्याक्चर भएको छ नि, तलबाट तानेर माथि ल्याउँदा आधी 20 15-16 जना माथि, 15-16 जना गाडी मुनि रहेछ। एकजना त एउटा दाइले त मैले तानिदिएको यस्तो हातमा समातेर त्यो के अरे बसको सिटमा अड्केछ क्या उयो एउटा मात्रै यो हात जिउ चाहिँ पुरा टाउको चाहिँ माथि, यहाँदेखि त यहाँदेखि मेरा पुरा बाँचेछ, पुरा बाँचेछ माथिबाटै।
अनि बसबाट तानिदिनु भयो।
यहाँदेखि
ड्राइभर चाहिँ घाम फालेको हो बाहिर?
देखिनँ ड्राइभर त, ड्राइभरै देखिन, त्यो अगाडिको केटी पनि देखिन त्यहाँबाट।
किन ड्राइभर
त्यो तल झर्दै त्यो कोही कहाँ देख्नु, सपना जस्तो पुरा आँखामा झलक के बत्ती बालेको जस्तो देख्यो। अनि तल जाँदा म बेहोस पनि भइनँ क्या म त। सबै मान्छे त आयो, कोही पनि उठ्नै सकेन नि मान्छे त, कोही उठ्नै सकेन मान्छे त। म त यो मात्रै हो नि त, मेरो त त्यसै मार्नु चोटै केही छैन। मैले यो हात तान्यो, मेरो बुढो कहाँ रहेछ भने माथि आएको त 15-16 जना माथि सबै कप्टेर बसेछ, एउटा माथि एउटा, एउटा माथि।
तपाईँको बुढा पनि हुनुहुन्थ्यो?
बुढो विदेशी, हजुर मेरो बुढो विदेशी। म त बुढोको छेउमा 1 घन्टा जति बसेर यसो थिचेर यो पछाडि यसो उतारो तल थिचेर मुखहरू यस्तो खोलेको पुरै यहाँ मात्रै अलिक तातो त्यति छिटो छिटो फेलियाहरू केही छ भने अलिक मान्छे बच्थ्यो, तर एकदम लापरवाही। पुलिस पनि 1 घन्टापछि आएको थियो।
एक घन्टापछि पुलिस आयो।
हजुर, पुलिस पनि ढिलो आयो।
तपाईँको श्रीमान चाहिँ त्यहीँ बित्नु भएको थियो कि अथवा तपाईँ त्यहाँ श्रीमानलाई हेर्नु भएको थियो अथवा देख्नु भएको थियो?
मैले मेरो सिटमा त माथि पाखामै बसेछ कि अड्केर, त्यही 6-7 जनाको बिचमा अड्केर यस्तो सुतेको, केही ड्यामेज पनि भएको छैन मेरो सिटमा त, यस्तो गौसो पनि केही भएको छैन।
अड्किनु भएको थियो?
पछाडिको डाँड बाँचेछ कि, अँ पछाडिको डाँड चाहिँ त्यो सिटले थिच्यो कि फलामले थिचेर, अँ त्यसले त्यसो भएर।
थिच्यो गाडीले होइन?